केही हजार वर्ष पहिले ककसस नामको पहाडमा बस्ने मानिसहरूमा ब्लू आइज र फेयर स्किनको म्युटेसन आयो। यो म्युटेसनको कारण त्यहाँ कम घाम पर्दा पनि उनीहरूको शरीरले त्यो घामलाई राम्रो तरिकाले युज गर्न सक्थ्यो र त्यसैले यो म्युटेसन धेरै मात्रामा स्प्रेड हुन सक्यो र आज धेरै मानिसहरूसँग ब्लू आइज र फेयर स्किन्स छन्। अर्को इक्जाम्पलको रूपमा सन् 1800तिर जब इङ्ल्यान्डमा इन्डस्ट्रियल रिभोल्युसन सुरु भयो, हावामा पोल्युसनको कारण सेतो रङका मथ्स लोप हुन थाले र कालो रङका मथ, जुन रङ केही मथ्सलाई एउटा म्युटेसनको कारणले प्राप्त भएको थियो, यी तीव्र रूपमा बढ्न थाले, किनभने त्यो रङको कारण तिनीहरूलाई त्यो इन्भाइरोमेन्टमा जीवित रहनको लागि सहज भयो र तिनीहरू तीव्र गतिले मल्टिप्लाई हुन सके। तर केही म्युटेसन्स लिथल पनि हुन सक्छन्, जसको कारण डिजिजेस जस्तै क्यान्सर हुन सक्छ र केही म्युटेसन्स यस्ता पनि हुन सक्छन् जसले धेरै फरक पार्दैन। तर मेन लजिक यो हो कि जुन जीवले या त डिएनए रिकम्बिनेसनको माध्यमले वा म्युटेसनको माध्यमले त्यो इन्भाइरोमेन्टमा बस्न योग्य हुन्छ, त्यही जीव मात्र टिक्नेछ र रिप्रोड्युस गर्नेछ आफ्नो डिएनए आफ्नो बच्चामा पास गर्नको लागि। र यही कुराले हामीलाई इभोल्युसनको अन्तिम चरणमा ल्याउँछ, जसलाई भनिन्छ नेचुरल सेलेक्सन। तपाईँले यो नाममा आफै देख्न सक्नुहुन्छ, नेचुरल सेलेक्सन अर्थात् प्रकृतिले आफै त्यो जीवलाई सेलेक्ट गरिरहेको छ भविष्यमा जीवित रहनको लागि। स्वास्थ्य, उसको शिकारी, त्यो इन्भाइरोमेन्टको विशेषताहरू र मौसम, रोग फैलाउने अन्य जीवहरू, अचानक वातावरणमा आएको कुनै पनि प्रकारको क्याटास्ट्रोफी र अन्य चिजहरू। अब किनभने हरेक जीवको आफ्नै युनिक विशेषताहरू हुन्छन्, तिनीहरूको यी विशेषताहरूले तिनलाई जीवित रहनमा कति सपोर्ट गर्छन् त्यो नेचुरल सेलेक्सनले बताउँछ। त्यसैले डार्विनले यो पनि भनेका थिए कि जङ्गलमा सधैँ सर्भाइभल अफ द फिटेस्ट हुन्छ, अर्थात् जुन जीवले इन्भाइरोमेन्टमा आफूलाई सही तरिकाले एड्याप्ट गर्न सक्यो र विपत्तिको सामना गर्न सक्यो, त्यही जीव बाँचेर आफ्नो स्पिसिसलाई अगाडि बढाउन सक्छ।